तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। प्रधानमन्त्रीको भारत भ्रमण र राष्ट्रपतिको विदेश भ्रमणबारे सदनलाई जानकारी गराउन सभामुखको रुलिङ माग। भ्रमणबारे जानकारी नदिएको भन्दै नेपाली कंग्रेसले जनाए असन्तुष्टि। खानेपानीको अभावमा काठमाडौँवासी निस्सासिएर मर्ने दिन आउन लागेको सांसद प्रेम सुवालको टिप्पणी। देशभर खानेपानीको व्यवस्था गर्न सरकारलाई गराए सचेत। काठमाडौँ महानगरद्वारा 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत। नेपालको संविधानले स्थानीय तहलाई दिएको अधिकारको पूर्ण प्रयोग गरिने काठमाडौँ प्रमुख बालेनको घोषणा। युक्रेनलाई 50 अर्ब अमेरिकी डलर ऋण सहयोग उपलब्ध गराउन G7 राष्ट्रहरू सहमत। अमेरिकाले युक्रेनलाई सैन्य र प्रशिक्षण सहायता प्रदान गर्ने। र मिनी विश्वकप भनिने युरोकप फुटबल प्रतियोगिताको 17औं संस्करण आजदेखि सुरु हुँदै। पहिलो खेलमा आयोजक जर्मनीले स्कटल्यान्डसँग खेल्दै। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण र राष्ट्रपति रामचन्द्र पौडेलको विदेश भ्रमणको विषयमा सदनलाई जानकारी नदिएको भन्दै असन्तुष्टि जनाएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री भारत भ्रमणमा जानुअघि सदनलाई जानकारी नगराएको भन्दै आपत्ति जनाएका हुन्। उनले सदनको नेता प्रधानमन्त्री भए पनि उनले सदनलाई बिर्सेर सदनबाट भाग्न खोजेको आरोप लगाए। उनले प्रधानमन्त्री भारत भ्रमणबाट फर्केको एक साता हुँदा पनि सदनले भारत भ्रमणमा गएको र फर्केको विषयमा अखबार पढेर थाहा पाउनुपर्ने दुर्भाग्यपूर्ण अवस्था भएको बताए। उनले राष्ट्र प्रमुख, राष्ट्रपति र कार्यकारी प्रमुख प्रधानमन्त्री विदेश भ्रमण गएको विषयलाई सदनलाई जानकारी गराउन माग गरे।
गर्ने शुभकामना दिने कुरा एकदमै ठिक हो, तर यो सबै कुरो गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रै सदन, यही संसद, यही गरिमामय सङ्घीय संसदलाई बिर्सिनु भयो कि भन्ने म आग्रह गर्न चाहन्छु। हाम्रो एउटा परम्परा छ सम्माननीय सभामुख महोदय, संसदीय अभ्यास छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्री कुनै पनि मित्र राष्ट्रको भ्रमणमा जाँदा उहाँ भ्रमणमा जानुभन्दा पहिला सदनलाई उहाँ जाने कार्यक्रम, किन जाने, के उद्देश्यले जाने, कति दिनका लागि जाने, कहिले फर्किने भनेर जानकारी गराउने एउटा बाध्यात्मक रूपमा नै स्थापित भएको परम्परा छ, अभ्यास छ।
प्रमुख सचेतक लेखकले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सदनमा बोलेको अभिव्यक्तिमा प्रधानमन्त्रीको जवाब माग गरे। उनले गृहमन्त्री लामिछानेले केही समयअघि कंग्रेस नेताहरूमाथि लगाएको आरोपको प्रधानमन्त्रीले जवाब दिनुपर्ने उल्लेख गर्दै सदनमा प्रधानमन्त्री नपाएर प्रतिपक्षले माग गरेका विषयमा जानकारी दिन तयार गरेको एकचोटि जवाब दिन खोजेको हो भन्दै प्रश्न गरे। उनले प्रधानमन्त्री सदनमा नआएर जवाब दिन नसकेर डराएर भाग्न खोजेको हो कि भन्ने अनुमान गर्न पर्ने अवस्था आएको बताए।
आगामी दिनको यो प्रतिनिधि सभाको बैठक प्रारम्भ हुने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यूबाट आफ्नो भारत भ्रमण र सम्माननीय राष्ट्रपतिज्यूको विदेश भ्रमणका बारेमा यो सदनलाई जानकारी हुनुपर्छ। योभन्दा अबका समाचार कमसेकम अखबार पढेर जानकारी हुने स्थिति नबनोस्, यसका बारेमा रुलिङ होस् भन्ने मेरो आग्रह छ। धन्यवाद।
सचेतक लेखकले प्रधानमन्त्रीको भारत भ्रमण र राष्ट्रपतिको विदेश भ्रमणबारे आगामी बैठकमा सदनलाई जानकारी गराउन सभामुखबाट रुलिङको माग गरे। प्रतिनिधि सभा बैठकमा वन तथा वातावरण मन्त्रालय, खानेपानी मन्त्रालय, संचार तथा सूचना प्रविधि मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन बजेटमाथिको छलफल भएको छ। छलफलमा भाग लिँदै नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री जनार्दन शर्माले संघीयताको उपहास हुने गरी 25 देखि 1 लाख रुपैयाँका योजनाहरू संसदमा प्रस्तुत नगर्न मन्त्रीहरूलाई आग्रह गरेका छन्। उनले बजेट विनियोजन गर्दा सरकारका मन्त्रीहरूले प्रदेश र स्थानीय सरकार पछि छ भन्ने कुरा नबिर्सिन आग्रह गरे। उनले केन्द्रीय सरकारको मन्त्री भएपछि केन्द्रीकृत मनोभावनाले ग्रसित हुन नहुने पनि धारणा राखे। उनले सरकारले 25,000 देखि 1 लाखका योजनाहरू संसदमा प्रस्तुत गरेर संघीयताको उपहास गरिरहेको आरोप समेत लगाए।
साना साना 25,000का, 50,000का, 1 लाखका योजनाहरू यहाँ प्रस्तुत गरेर सङ्घीयताको उपहास नगरौँ। यी सबै कुराहरू तल पठाउँ, प्रदेशलाई दिउँ, स्थानीय तहलाई दिउँ, खानेपानी लगायतका सबै योजनाहरू स्थानीय तहलाई दिउँ, जनसहभागिता गरौँ। त्यो दिगो पनि हुन्छ, परिणाममुखी पनि हुन्छ। तमाम कुराहरूलाई हामी त्यताबाट लैजानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको प्रशंसा गरेका छन्। उनले सांसद कार्कीले महर्जन कंग्रेसबाट निर्वाचित मेयर र शाक्य एमालेबाट निर्वाचित उपमेयर भए पनि उनीहरू मिलेर धेरै राम्रो काम गरेको देख्दा आफूले प्रशंसा नगर्दा अन्याय हुने प्रतिक्रिया समेत दिए। उनले मेयर महर्जन र उपमेयर शाक्यले खानेपानीको मुहानको खोजी गरेर ललितपुरमा खानेपानीको अभाव हुन नदिने कामलाई पनि योजनाबद्ध ढंगले अघि बढाइएको बताउँदै बागमती नदी खुला ढलको रूपमा परिणत भएको उल्लेख गर्दै त्यसको सफाईमा विशेष ध्यान दिन पनि सरकारलाई सुझाव दिए।
बागमती खोला खुला ढोलको रूपमा परिणत भएको छ। यति गनाउँछ, तपाईँ एकचोटि निरीक्षण गर्न जानुहोस्, तर पानी पऱ्यो भने नजानुहोस् नि, फेरि पानीले बाढीले फेरि बगाएर फेरि त्यहाँ त अलिकति गनाउनु कम्ती हुन्छ, फेरि यसले ढाँटी भन्नु होला मलाई। पानीले यति गनाउँछ, यति गनाउँछ कि त्यो किनारामा बस्ने जनताको हालत के होला, तिनीहरूको स्वास्थ्यको स्थिति के होला, तिनीहरूको मानसिक स्थिति के होला, तिनीहरू कुन स्थितिमा त्यहाँ गएर बस्दा हुन्, जबकि म 5 मिनट 10 मिनटको दूरीमा पनि म त्यो गन्ध सुन्नु सक्दिनँ। प्रधानमन्त्रीज्यू बस्नुहुन्छ उतै ललितपुरतिरै।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले खानेपानीको अभावमा काठमाडौँवासी निसासेर मर्ने दिन आउन लागेको टिप्पणी गरेका छन्। मेलम्चीको पानीले काठमाडौँमा नपुग्ने र लार्के तथा गाग्रीको पानीले तत्काल ल्याउन सक्ने अवस्था नभएकाले काठमाडौँ उपत्यकावासी खानेपानीको अभावमा निसासेर मृत्युवरण गर्नुपर्ने अवस्था आउने उनको भनाइ थियो। सांसद सुवालले खानेपानीको स्रोतको व्यवस्था संघीय सरकारले त्यसको वितरणको काम स्थानीय सरकारले गर्नुपर्ने पनि बताए। उनले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार देशभर खानेपानीको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराए।
बढिरहेको हुँदा पानी पुनर्भरणको बन्दोबस्त गर्ने, विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको खानेपानी देशभरि उपलब्ध गराउने, देशभरि आर्सेनिक मुक्त खानेपानी व्यवस्था गर्ने र काठमाडौँको सुविधा उपत्यका बाहिर व्यवस्था गरी सबै स्थानीय तहलाई सहरको विकास गर्ने, घर घरबाट कुहिने र नकुहिने फोहोर मैला अलग अलग सङ्कलन गरी प्राङ्गारिक मल, खाना पकाउने ग्यास र विद्युत उत्पादन गर्ने।
सांसद सुवालले देशभर आर्सेनिक मुक्त खानेपानीको व्यवस्था गर्ने कामलाई ढिलाइ नगर्न पनि सरकारलाई दबाब दिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपालको संविधानले स्थानीय तहलाई दिएको अधिकारको पूर्ण प्रयोग गरिने बताएका छन्। काठमाडौँ महानगरको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै महानगर प्रमुख शाहले सांस्कृतिक सहर समृद्धि महानगरको परिकल्पनालाई मूर्त रूप दिन संविधानले दिएको अधिकारको अधिकतम प्रयोग गरिने बताएका हुन्। उनले काठमाडौँ महानगरलाई सुरक्षित, समावेशी, सम्पन्न तथा जीवन्त सहर बनाउने बताएका छन्। उनले आर्थिक विकास क्षेत्रतर्फ कम्तीमा 20 जनालाई रोजगारी दिने व्यवसायीलाई सुरुका 3 वर्ष व्यवसाय करमा 100% छुटको घोषणा गरे।
कम्तीमा 20 जना व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिने गरी नयाँ दर्ता हुने व्यवसायीलाई सुरुको 3 वर्षसम्म व्यवसाय करमा 100% छुट दिइनेछ। काठमाडौँ महानगरपालिकाबाट कार्यान्वयन हुने विकास निर्माण सम्बन्धी कार्यक्रममा आवश्यक जनशक्तिमध्ये कम्तीमा 30% जनशक्ति महानगरपालिकाको श्रम बैंक मार्फत आपूर्ति गरिने व्यवस्था मिलाइनेछ। महानगरपालिका क्षेत्रका सहरी सहकारी संस्थाहरूको कारोबारलाई विद्युतीय प्रणालीबाट आबद्ध गरी प्रतिवेदन प्रणालीबाट थप व्यवस्थित बनाइनेछ। सहकारी सूचना केन्द्रको स्थापना गरी बचत सङ्कलन, ऋण परिचालन तथा संस्थागत सुशासन कार्यलाई प्रभावकारी बनाइनेछ।
स्थानीय तहले 10 असारभित्र आगामी आर्थिक वर्षको बजेट ल्याइसक्नुपर्छ। सोही सिलसिलामा काठमाडौँ महानगरले शुक्रबार नीति तथा कार्यक्रम ल्याएको हो।
अनुसन्धानका लागि उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले गाँजाको औषधिजन्य प्रयोगका लागि एक महिनाभित्र आवश्यक कानुनी प्रबन्ध गर्ने बताएका छन्। आफ्नो मन्त्रालयले 100 दिनमा गरेको कामबारे जानकारी दिन शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि गाँजाको लिगलाइजेसनका लागि नीति बनाउनु पर्ने उल्लेख गर्दै उपप्रधानमन्त्री लामिछानेले त्यसका लागि एक महिनाभित्र त्यसको एउटा राम्रो कानुनी प्रावधान निर्माण गर्ने बताएका हुन्। त्यसैगरी उनले कानुनी प्रबन्ध हुनसाथ निश्चित क्षेत्रमा त्यसको अनुसन्धानको काम पनि सुरु गर्ने बताए।
विपद व्यवस्थापनका लागि कमान्ड सेन्टर सुरुवात गरेका छौँ, नयाँ अभ्यास गरेका छौँ, अभ्यासका क्रममा छौँ। कति सफल भइन्छ त्यो हेर्न बाँकी नै छ, तर पूर्व तयारीका कैयौँ कामहरू भएर कमान्ड सेन्टरले आफ्नो काम सुरुवात गरेको छ। डेली अपडेट्सहरू दिन सुरु गरिएको छ। त्यसै गरी यो औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि गाँजाको लिगलाइजेसनका लागि हामीले बनाउनु पर्ने नीति बनाउनु पर्ने हुन्छ। त्यसका लागि एक महिनाभित्रको समय हामीले भनि नै सकेका छौँ। गृह मन्त्रालयले एक महिनाभित्र त्यसको एउटा राम्रो एउटा तयारी कानुनी प्रावधान निर्माण गर्नेछ, निर्देशिका तयार गर्नेछ। त्यो निर्देशिकाले अब अनुसन्धान गर्नको निमित्त गाँजाको औषधिजन्य प्रयोगका लागि अनुसन्धान गर्नको निमित्त निश्चित क्षेत्रमा, चाहे त्यो ल्याब खडा गर्नको लागि होस्, चाहे कुनै त्यसको प्रयोजनका लागि हो, सर्टेन एरियाभित्र सुरुवात गर्नेछ र एक महिनाभित्र नै त्यसलाई हामी सम्पन्न गर्नेछौँ।
उपप्रधानमन्त्री लामिछानेले विपद व्यवस्थापनका लागि पनि देशभर आवश्यक अनुसार कमान्ड सेन्टर स्थापना गरी काम सुरु गरिएको बताए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीको नियमनका लागि शक्तिशाली आयोग गठन आगामी मन्त्री परिषद बैठकले निर्णय गर्ने बताएका छन्। शुक्रबार सरकारमा सहभागी भएको 100 दिन पुगेको अवसरमा मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री अधिकारीले यस्तो जानकारी दिएका हुन्। उनले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न राज्य संवेदनशील भएर काम गरिरहेको बताए। उनले सरकारले आन्दोलनरत सहकारीका बचतकर्तासँग गरेका 8 बुँदे सम्झौतामा अध्ययन र छलफल गरी समाधान काम भइरहेको बताए। उनले मन्त्री अधिकारीले समस्याग्रस्त घोषणा भएका सबै सहकारीको बचत फिर्ताका लागि 59,586 वटा निवेदन रहेको बताए। उनले 59,588 वटा 87 वटा निवेदनमा 35 अर्ब 51 करोड 72 लाख 35 हजार माग दावी रहेको बताए। उनले ऐन कानुन निर्माण, अनधिकृत रूपमा प्रयोग भएका र अनुचित ढङ्गले कब्जा गरिएको सरकारी जग्गा फिर्ता ल्याउने, मालपोत नापी तथा सहकारी कार्यालयहरूको कार्य सम्पादनमा चुस्तता ल्याउने, सुशासन कायम गराउने तथा सहकारी समस्याको ठोस समाधानका लागि ठोस योजना निर्माण गर्ने कार्यमा मन्त्रालयले प्रतिफल हासिल गरेको जानकारी गराए।
विश्वमध्ये तीनटा सहकारीको चाहिँ सबै लेनदेन हर हिसाब सबै मिलाइसकिएको, पीडितहरूले पाउनु पर्ने पाइसकेको र अब त्यसलाई तीनटा सम्पन्न भएको सार्वजनिकरण गरिँदैछ, त्यसको तयारी भइरहेको छ। अनि समस्याग्रस्तका शाखाहरू पनि रहेछन् तल तल शाखा प्रशाखाहरू, तिनीहरूका पनि 36वटा शाखाहरूमा तिनका कागजात रेकर्ड समस्याग्रस्तले लिने काम पनि गरेको छ।
उनले कार्यभार सम्हालेको पहिलो दिन नै सङ्घीय उपभोग्य कार्यक्रम कार्यान्वयन निर्देशिका 2081 जारी गरी भू उपयोग क्षेत्रको वर्गीकरणमा हुँदै आएको त्रुटि हटाउने काम गरेको बताए। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले जलविद्युतीय क्षेत्रमा सरकारको तर्फबाट राहत र सहुलियत प्राप्त नभएको गुनासो बताएका छन्। शुक्रबार इम्पानको नयाँ कार्यसमिति चयनको एक वर्ष पुगेको अवसरमा तथा आर्थिक वर्ष 2081-82 को बजेटका आधिकारिक धारणा प्रस्तुत गर्दै अध्यक्ष कार्कीले यस्तो बताएका हुन्। उनले सरकारले गत वर्षमै सरकारले घोषणा गरेको राहत तथा सहुलियत प्राप्त नगरेको बताए। उनले नेपाल भारतबीच 10 वर्षभित्र 10,000 मेगावाट दीर्घकालीन रूपमा बिजुली बिक्री गर्ने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले आगामी सन् 2035 भित्र 28,500 मेगावाट र आगामी 5 वर्षभित्र 8,500 मेगावाट उत्पादन गर्ने लक्ष्य हासिल गर्नका लागि निजी क्षेत्रको भूमिका, योगदान र महत्त्वलाई बजेटले उपेक्षा गरेको ठहर रहेको बताउनुभयो। उहाँले ऊर्जा उत्पादनमा भएको प्रगतिकै कारण समग्र क्षेत्रमा सकारात्मक प्रभाव पारेको, आयात र निर्यातमा योगदान पुर्याएको तथा सरकारले ऊर्जा मार्फत आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य अघि बढाएको सन्दर्भमा बजेटको निजी क्षेत्रको प्रवर्धनका लागि कुनै ठोस कार्यक्रम ल्याउन नसकेकोमा बताए।
बिजुलीहरू उत्पादन भएका ठाउँबाट जसलाई बिजुली चाहिएको छ उद्योगमा पुर्याउने ट्रान्समिसन लाइन बन्न सकेका छैनन्। थुप्रै वनहरूका समस्या त्यत्तिकै छन्। प्राइभेट सेक्टरलाई साँच्चै नै ट्रान्समिसन लाइनमा ल्याउँछ होला भन्ने सोचेको थियो, त्यो पनि त्यति साह्रो देखिएन। त्यसैले गर्दाखेरि ट्रान्समिसन लाइन नबनाउने, ट्रान्समिसन लाइनमा खर्च नगर्ने हो भने विद्युत मात्रै उत्पादन गरेर त्यो बिजुली कहाँ लगेर बेच्ने, कसरी लाने भन्ने पनि एउटा ठुलो समस्या देखिएको छ। त्यस कारणले गर्दा नेपाल सरकारले साँच्चै नै विकास गर्ने हो भने पूर्वाधारका क्षेत्रमा थुप्रै खर्च गरेर अगाडि बढाउनु पर्ने हुन्छ। अहिले नेपालभित्र बिजुली खपत गर्ने भनेर 13 वर्षमा खपत गर्ने प्लान त ल्याएछ, तर नेपालभित्रैका पूर्वाधारहरू भएनन् भने कसरी खपत गर्ने भन्ने खालको पनि एउटा सङ्कट देखिन थालेको छ।
उनले ऊर्जा मन्त्रालयले तयार गरिसकेको 28,500 मेगावाट उत्पादन लक्ष्य सहितको ऊर्जा विकास मार्गचित्रबारे बजेटमा कतै पनि उल्लेख नभएको बताए। रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले काठमाडौँ तराई मधेस द्रुतमार्ग तोकिएकै समयमा सम्पन्न हुने बताएका छन्। शुक्रबार मन्त्रालयको एक दिन पुगेको अवसरमा सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले आफ्नो व्यक्तिगत कुण्ठा आकांक्षाहरू नपुगेका कारण विभिन्न किसिमका हल्लाई फिजाइएको बताउँदै सही कुरालाई सही भन्न र गलत कुरालाई गलत भनेर राष्ट्रिय गौरवका योजनाका बारेमा अवगत गराउन सके थोरै वर्षहरूमा मुलुकलाई समृद्ध बनाउन सकिने जनाए। उनले काठमाडौँ तराई मधेस द्रुतमार्ग नेपाली सेनाको कारणले नभई राज्यको तर्फबाट नै आवश्यक ऐन कानुन नियम नबनाउँदा र नियमन हुन नसक्दा ढिलाइ भएको बताए। उनले अहिले द्रुत गतिमा काम भइरहेको र यही हिसाबले काम भइरहे 2080 सालको चैत्रसम्ममा काम सम्पन्न भई सवारी सञ्चालन हुने प्रतिबद्धता समेत जनाएका छन्।
विशेष व्यवस्थापन भइसकेको छ। अब द्रुत गतिमा अगाडि बढेको छ। यही गतिमा अगाडि बढेको खण्डमा हामीले तोकेको जुन 2083 चैतसम्ममा त्यहाँ त्यो बाटोमा मोटर गुड्नेछ र म त मन्त्री कार्यकाल नभनौँ, मेरो संसदीय कार्यकालभित्र म चाहिँ त्यो बाटोबाट गाडी चढेर मेरो घर जानेछु भन्ने आशामा पनि छु र प्रतिबद्धता पनि जाहेर गर्दछु।
मन्त्रालयले 100 दिनमा चीन सरकारबाट सहयोग स्वरूप प्राप्त भई दर्ता हुन नसकी विगत लामो समयदेखि प्रयोगविहीन अवस्थामा रहेका 95वटा सवारी साधनको दर्ता गराएको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको मुआब्जा वितरणका लागि लाग्ने पुँजीगत लाभ कर छुट दिने व्यवस्था मिलाएको छ। विविध कार्यक्रमको आयोजना गरी आज विश्व रक्तदान दिवस मनाइएको छ। हरेक वर्ष 14 जुनमा विश्व रक्तदान दिवस मनाउने गरिन्छ। सोही अनुसार आज रक्तदान उत्सवको 2 दशक सबै रक्तदाताहरूलाई धन्यवाद भन्ने मूल नारासहित विश्व रक्तदाता दिवस मनाइएको छ। सो अवसरमा नेपाल रेडक्रस सोसाइटीले पनि काठमाडौँ रक्तदान कार्यक्रम आयोजना गरेर विश्व रक्तदाता दिवस मनाएको छ। कार्यक्रमका बारेमा जानकारी दिँदै नेपाल रेडक्रस सोसाइटीका महामन्त्री भूप्तिलाल श्रेष्ठले नेपाल रेडक्रस सोसाइटीले देशको करिब 119 भन्दा बढी रक्त सञ्चार केन्द्रहरू मार्फत सेवा प्रदान गरिरहेको बताएका छन्। उनले कानुनी, संवैधानिक, स्वास्थ्यका मौलिक विषय र अधिकारहरू राज्यको तर्फबाट सुनिश्चित गरे अनुसार त्यसमा रेडक्रसले पनि सहयोग गरिरहेको बताए। उनले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले रक्त सञ्चार सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउन पहल गर्नुपर्ने बताए।
रक्तसञ्चार जस्तो चाहिँ सेवालाई थप तपाईँको चाहिँ कसरी व्यवस्थित गर्न सक्छ, समयानुकूल राज्यले लिने, सबै तहको सरकारले लिने आफ्नो नीतिगत तपाईँको चाहिँ व्यवस्थाहरू प्रणालीहरूलाई पनि आत्मसात गर्दै नयाँ प्रविधि, समयानुकूल विश्वव्यापी नयाँ प्रविधि र रगत र रक्तत्वको सन्दर्भमा हामीले पालना गर्नुपर्ने त्यसको चाहिँ नीतिहरू, त्यसलाई थप कसरी गुणस्तरीय बनाउने भन्ने सन्दर्भमा पनि नेपाल रेडक्रस सोसाइटीको तर्फबाट विशेष चाहिँ ध्यान र योजनाहरू हामीले चाहिँ निर्माण गरिरहेको छौँ।
उनले स्थानीय प्रदेश र केन्द्र सरकारले विश्व रक्त सञ्चार नीति आवश्यक परिमार्जन र व्यवस्थित गर्न आग्रह गरे।
मन्त्री परिषदका पूर्वाध्यक्ष खिलराज रेग्मीले साहित्य र कला समाजको प्रतिबिम्ब भएको बताएका छन्। शुक्रबार काठमाडौँमा नूरगंगा प्रतिभा पुरस्कार गुठी 2049 सम्मान एवं पुरस्कार सम्पन्न समारोहलाई सम्बोधन गर्दै उनले लगन र त्याग एवं समर्पणले मात्रै कुनै पनि काम फत्ते गर्न सकिने बताएका हुन्। उनले साहित्य र कलामा समाजको प्रतिबिम्ब झल्किनुपर्ने बताउँदै कला र साहित्यमा समाजको प्रतिबिम्ब नझल्किए समाजलाई अगाडि डोर्याउन नसक्ने उल्लेख गरे। साहित्य र कलाले नै समाजलाई मार्गदर्शन गर्ने, समाजका कुण्ठा पीडा देखाइदिने र अग्रमन नीति र मार्गनिर्देशन गर्ने कुरा भएको बताए।
हामीले देवकोटाका निबन्ध पढ्यौँ भनेदेखि, उहाँका काव्यहरू पढ्यौँ भनेदेखि कुनै न कुनै कुराको प्रेरणा र एउटा मार्गदर्शन हामीले पाउँछौँ। आज पनि उस्तै छ, युनिभर्सल टाइपको। त्यसकारणले यो कुरालाई हामीले चाहे जुनसुकै सङ्गीतले किन नहोस्, गीतले किन नहोस्, लोकगीतले किन नहोस्, सबै कुरा यी कुराहरूलाई नै प्रतिबिम्बित गर्छ र यसले समाजलाई एउटा अगाडि बढ्नमा प्रेरित गर्छ। नराम्रा कुराहरूलाई देखाइदिएर त्यसलाई करेक्सन गर्नमा, राम्रो कुराहरूको गुणगान गरेर अगाडि बढ्नमा, दुइटै कुरालाई यसले साथसाथ लैजान्छ भन्ने मलाई लाग्छ। लेखन साहित्यले चाहे गीत साहित्यले, सङ्गीतले पनि त्यस्तै गर्छ भन्ने मेरो धारणा छ।
उनले महाकवि लक्ष्मीप्रसाद देवकोटाका कविता, काव्य निबन्धहरू अहिले पनि युनिभर्सल रहेको बताए। निर्माण क्षेत्रमा पर्ने असरलाई मध्यनजर गरी वार्ताका माध्यमबाट क्रसर व्यवसायीहरूका माग सम्बोधन गर्न नेपाल निर्माण व्यवसाय महासंघले सरकारसँग आग्रह गरेको छ। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायीले क्रसर खानी तथा बालुवा उद्योगहरूको नवीकरण नभए असार 1 गतेदेखि देशभरका क्रसर खानी तथा बालुवा उद्योग एवं बिक्री वितरण अनिश्चितकालका लागि बन्द गर्ने चेतावनी दिँदै आन्दोलन घोषणा गरेका छन्। नेपाल निर्माण व्यवसाय महासंघलाई पनि आन्दोलनमा समर्थन जनाउन माग गर्दै नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघले परिपत्र गरेको थियो। निर्माण व्यवसाय महासंघले भने क्रसर व्यवसायीहरूको माग जायज रहेको बताउँदै आफ्नो आंशिक सहयोग रहेको बताएको छ। नेपाल निर्माण व्यवसाय महासंघका महासचिव रोशन दाहालले क्रसर तथा खानी उद्योग महासंघ क्रसर खानी तथा बालुवा उद्योगको नवीकरण नभए असार 1 गतेदेखि आन्दोलनको चेतावनी दिएको भन्दै सरकारले समयमा नै वार्ताका माध्यमबाट व्यवसायीहरूका माग सम्बोधन गर्न आवश्यक रहेको बताए। समस्या आउनु पूर्व नै पहिलाकै स्थितिमा उद्योग नवीकरणको व्यवस्था गर्न सरकारसँग आग्रह गरे।
यो समयमा निर्माण सामग्रीहरू चाहिँ बन्द नगरिदिनुहोस् र पछि तपाईँहरूको आन्दोलनलाई हामी सहयोग त गरौँला, तर अहिले यो समय सहयोग गर्ने समर्थ छैनौँ र हामीले नेपाल सरकारलाई पनि उपयुक्त वातावरण बनाइदिएर उहाँहरूको जुन समस्या छ समस्या समाधान गरिदिएर वार्ताबाट उहाँहरूको चाहिँ समस्या समाधान गर्नको लागि भनेर हामीले नेपाल सरकारका विभिन्न निकायमा प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण मन्त्रालयहरूलाई, सरकार राख्ने मन्त्रीज्यूहरूलाई हामीले परिपत्र गरेका छौँ, पत्र पनि पठाएका छौँ र हामीले महासङ्घले आफैले पनि क्रसर व्यवसायी महासङ्घलाई आफैले पनि पत्राचार गरेका छौँ।
महासचिव दाहालले आन्दोलनबाट सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन पश्चात म्याद थप भई सुचारू हुन लागेका एवं अन्य आयोजनाको कार्यान्वयन एवं सम्पादनमा गम्भीर असर पर्ने बताए। अब अन्तर्राष्ट्रिय समाचार। रुसको जफत गरिएको सम्पत्तिबाट युक्रेनलाई 50 अर्ब अमेरिकी डलर ऋण सहयोग उपलब्ध गराउन G7 राष्ट्रहरू सहमत भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई सहयोग गर्न G7 पछि नहट्ने बताउँदा मस्कोले भने अत्यन्त पीडादायक प्रतिशोधात्मक कदम चाल्ने चेतावनी दिएको छ। G7 देशहरूले रुसको 325 अर्ब डलर बराबरको सम्पत्ति जफत गरेकोमा त्यसबाट ब्याज बापत वर्षेनी करिब 3 अर्ब डलर आउने गर्दछ। युक्रेनलाई दिने 50 अर्ब डलर ऋणको ब्याज सोही रकमबाट तिर्ने व्यवस्था मिलाइनेछ। रुसले युक्रेनमाथि आक्रमण गरेको विरोधमा जफत गरिएको उक्त रकम रुसी सेन्ट्रल ब्याङ्कको हो। यसैबीच G7 बैठकको साइडलाइनमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र अमेरिकी राष्ट्रपति जो बाइडेनले 10 वर्षे द्विपक्षीय सुरक्षा सम्झौतामा हस्ताक्षर गरेका छन्। यो सम्झौतालाई किएभले ऐतिहासिक भनेको छ। सम्झौता अन्तर्गत अमेरिकाले युक्रेनलाई सैन्य र प्रशिक्षण सहायता प्रदान गर्नेछ। सम्झौतामा अमेरिकाले युक्रेनका पक्षमा युद्ध गर्न सेना पठाउने प्रतिबद्धता भने व्यक्त गरिएको छैन। अब खेल समाचार। मिनी विश्वकप भनिने युरोकप फुटबल प्रतियोगिताको 17औं संस्करण आजदेखि सुरु हुँदैछ। पहिलो खेलमा आयोजक जर्मनीले स्कटल्यान्डसँग खेल्दैछ। खेल नेपाली समयअनुसार राति 12:45 बजे म्युनिख स्थित एलियन्स एरेनामा सुरु हुनेछ। 3 पटकको विजेता जर्मनी घरेलु मैदानमा उपाधि जित्ने लक्ष्यमा छ। त्यसैले जर्मनी सुखद सुरुवात गर्ने लक्ष्यमा छ। जर्मनी र स्कटल्यान्ड मुख्य प्रतियोगितामा तेस्रो पटक भेट्न लागेका छन्। यसअघि सन् 1986 को फिफा विश्वकप र 1992 को युरोमा जर्मनीले स्कटल्यान्डलाई पराजित गरेको थियो। पछिल्लो 13 खेलमा स्कटल्यान्डले एक पटक मात्र जर्मनीलाई हराएको छ। सन् 1999मा स्कटल्यान्डले जर्मनीलाई 2-1-0ले पराजित गरेको थियो। जर्मनी आफ्नो इतिहासमा 14औं पटक युरो खेल्दैछ, जुन कीर्तिमान हो। यस्तै जर्मनीले स्पेनसँगै सर्वाधिक 3 पटक युरो कप जितेको छ। यसपटक घरेलु मैदानमा उपाधि जित्दै युरोपमा सफल टोली बन्ने योजनामा छ। जुन 14 देखि जुलाई 14सम्म जर्मनीका विभिन्न 10 सहरको 10 स्टेडियममा हुने प्रतिस्पर्धामा युरोपका 24 उत्कृष्ट राष्ट्रले सहभागिता छ। अघिल्लो संस्करण युरोकपको विभिन्न 11 देशको 11 सहरमा आयोजना भएको थियो। तर यसपटक फेरि युरोकप एकै देशमा मात्र आयोजना हुँदैछ। यस्तै प्रतियोगिताको फाइनल जुलाई 14मा बर्लिन स्थित ओलम्पिक स्टेडियममा हुनेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। प्रधानमन्त्रीको भारत भ्रमण र राष्ट्रपतिको विदेश भ्रमणबारे सदनलाई जानकारी गराउन सभामुखको रुलिङ माग। भ्रमणबारे जानकारी नदिएको भन्दै नेपाली कंग्रेसले जनाए असन्तुष्टि। खानेपानीको अभावमा काठमाडौँवासी निस्सासिएर मर्ने दिन आउन लागेको सांसद प्रेम सुवालको टिप्पणी। देशभर खानेपानीको व्यवस्था गर्न सरकारलाई गराए सचेत। काठमाडौँ महानगरद्वारा 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत। नेपालको संविधानले स्थानीय तहलाई दिएको अधिकारको पूर्ण प्रयोग गरिने काठमाडौँ प्रमुख बालेनको घोषणा। युक्रेनलाई 50 अर्ब अमेरिकी डलर ऋण सहयोग उपलब्ध गराउन G7 राष्ट्रहरू सहमत। अमेरिकाले युक्रेनलाई सैन्य र प्रशिक्षण सहायता प्रदान गर्ने। र मिनी विश्वकप भनिने युरोकप फुटबल प्रतियोगिताको 17औं संस्करण आजदेखि सुरु हुँदै पहिलो खेलमा आयोजक जर्मनीले स्कटल्यान्डसँग खेल्दै। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।